हे नेपाल आमा, आज सम्पूर्ण नेपाली साङ्लोले बाँधिएर बसेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो जन्जिर तोड्नु छ। इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद,
इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं प्रसिद्ध साहित्यकार विश्वेश्वर प्रसाद कोइराला बीपीको कृति एक रात कथामा आधारित नेपाली कथानक चलचित्र बन्ने भएको छ। विराट फिल्म्स विराटनगरको प्रस्तुतिमा बन्न लागेको ठूलो पर्दाको नेपाली कथानक चलचित्र एक रातको सोमबार एक कार्यक्रमको आयोजना गरी शुभमुहुर्त गरिएको छ। विराटनगरको हाटखोला स्थित सुशीला नाटक घर आरोहण गुरुकुलमा बीपीको 111औं जन्म जयन्तीको अवसर पारेर फिल्मको शुभमुहुर्त गरिएको हो। इन्द्रेणी कला प्रतिष्ठानका अध्यक्ष तथा वरिष्ठ गायक रामा मण्डलले फिल्मको क्ल्यापबोर्ड बजाई शुभारम्भ गरिएको थियो भने नरिवल फोडेर फिल्मको केही अंश छायाङ्कन समेत गरिएको थियो।
चलचित्र एक रातको धेरै धेरै शुभकामना। Camera rolling action.
हे नेपाल आमा, आज सम्पूर्ण नेपाली साङ्लोले बाँधिएर बसेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो जन्जिर तोड्नु छ। इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद।
मेरो यो आँखामा दुःखको आँसु होइन, यो मेरो खुसीको आँसु हो। जुन व्यक्तिले देशको लागि लड्न खोजिरहेको छ, देशको लागि समर्पित भइरहेछ, त्यस्तो क्रान्तिकारीको श्रीमती हुन पाउँदा आफूलाई गर्व ठानिरहेको छु। यो आँसु मेरो हर्षको आँसु हो। तपाईँको क्रान्तिले एक दिन अवश्य सफल पार्नेछ। इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद।
हमर बेटा के बलिदान समग्र नेपाली के लिए भेल। आइ हमरा अपन बेटा पर गर्व यऽ, गर्व यऽ।
फिल्ममा निरज ब्ल्याक, सङ्गीता यादव, डोमी कामत, अंशु गुप्ता, सबिना श्रेष्ठ लगायत प्रदेश 1 का कलाकारहरूलाई समेटिएको छ। शुभमुहुर्त कार्यक्रममा गोपीकृष्ण मुभिजका प्रबन्धक निर्देशक प्रदीप दाहालको अध्यक्षतामा भएको कार्यक्रममा पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतको कला, शिक्षा र कानुन संकायका दिन अनिल पोखरेल, वरिष्ठ साहित्यकार खेम नेपाली लगायतले फिल्म निर्माण टिमलाई शुभकामना समेत दिएका थिए। एकरात फिल्मको परिकल्पना प्रदीप दाहालले गरेका छन् भने निर्देशन इन्द्र परियार र राजकुमार कार्कीले गर्दैछन्। फिल्मको छायाङ्कन निरज तिमिल्सिनाले गरेका छन्। निरङ्कुश शासकहरू विरुद्ध क्रान्तिकारीको आन्दोलनमा होमिएपछि राजतन्त्रबाट गिरफ्तारीमा परेर जेलमा बिताएका क्षणहरूलाई एकरात फिल्ममा उतार्न खोजिएको निर्देशक इन्द्र परियारले जानकारी दिनुभयो। यसै विषयमा आज हामीले निर्देशक इन्द्र परियारसँग छोटो कुराकानी गरेका छौँ। हेर्नुहोस् अबको क्रममा। फिल्म निर्माण गर्न गइरहनु भएको छ होइन, यो एकरात भन्ने होइन, यो चाहिँ किन चाहिँ तपाईँहरूले बनाउँदै हुन्छ, यसको मेन थिम, यसको उद्देश्य चाहिँ के हो?
यो फिल्म किन बनाइँदैछ भन्दाखेरि यो विश्वेश्वर प्रसाद कोइरालाको शहीद भैरवी भन्ने किताबको भित्र जम्मा 14वटा कथा छन्, त्यसमध्ये एउटा एक रात कथा हो। र यसको मैले बनाउनुको र यसबाट म किन यसबाट आकर्षित भयो भन्दाखेरि यो एउटा स्वच्छ एउटा क्रान्तिकारी सोच भएको जो नेपालमा चाहिँ होइन युवाको अधिकार सुनिश्चित हुनुपर्छ, नेपाली जनताले आफ्नो हक अधिकार र नेपालको विकासमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यसको मूल उद्देश्य भएकोले गर्दाखेरि र यो एउटा गाउँको परिवेश, त्यति बेलाको गाउँको परिवेशमा पनि एउटा क्रान्तिको एउटा आवाज उठाउने एउटा युवाको यो कथा भएकोले गर्दा र यसलाई पछि गएर कथामा जुन अन्तिम दृश्यमा गरिएको छ उसलाई फाँसी दिइन्छ, यसबाट चाहिँ म एकदम प्रभावित भएको छु। र यसलाई मैले अझ सशक्त रूपले चाहिँ पर्दामा, नाटकमा त मैले उतारिसकेको छु, अझ यसलाई पर्दामा उतार्न पाएर चाहिँ यसलाई चाहिँ अझ सशक्त रूपमा मैले दर्शक सामु देखाउन पाउँदा चाहिँ मलाई एकदम खुसी हुन्छ र मेरो उद्देश्य पनि यही रहेको छ।